टिकटकमा पनि केही समय अगाडि चाहिँ गङ्गा र जमुनाको भिडियो सामग्री हालेर चाहिँ स्थानीय बहिनीले पनि भाइरल पार्नु भएको थियो। उहाँलाई पनि हामीले ल्याएर आएका छौँ। नमस्ते सेवारो।
नमस्ते।
शुभ नाम तपाईँको?
दिप्सा लिम्बू।
सेवारो, तपाईँ गङ्गा कि जमुना?
म जमुना लिम्बू।
सेवारो।
म गङ्गा लिम्बू।
दर्शकवृन्द, आज हामीले चाहिँ अत्यन्तै भाइरल, सोसियल मिडियामा अत्यन्तै भाइरल भइरहेका चाहिँ गङ्गा र जमुनाको यो प्रतिभा फेरि लिन आएका छौँ। हामी सँगै रहनुहोला। र टिकटकमा पनि केही समय अगाडि चाहिँ गङ्गा र जमुनाको भिडियो सामग्री हालेर चाहिँ स्थानीय बहिनीले पनि भाइरल पार्नु भएको थियो। उहाँलाई पनि हामीले ल्याएर आएका छौँ। टिकटकमा गङ्गा जमुनाको भिडियो खिचेर भाइरल पार्नुहुने बहिनीलाई मैले ल्याएर आएको छु। हामी सँगै रहनुहोला। टिकटकमा तपाईँले पनि गङ्गा जमुनाको भिडियो धेरै राख्नु भएको रहेछ।
हजुर, राखेको छु।
कसरी राख्नुभयो उहाँको यो चाहिँ टिकटकमा भिडियोहरू?
म त अब कहिले कहिले आउँदाखेरि कहिले जङ्गलमा भेट हुन्छ, त्यतिखेर पनि खिचेर लगाइदिन्छु। कहिले घरमा पनि भेट हुन्छ, त्यतिखेर पनि लगाइदिन्छु।
यहाँ घरमा आउँदा पनि?
हजुर।
माथि जङ्गल आउँदै उहाँहरू चाहिँ बाटोमा हिँड्दै गर्दा अथवा तपाईँ गाईबस्तु गर्दै गर्दा, चराउँदै गर्दा उहाँहरूलाई भेट्नुहुन्छ?
गोठाला जाँदाखेरि।
त्यति बेला चाहिँ भिडियो हाल्नुहुन्छ।
हजुर।
उहाँहरूको ठ्याक्कै मन परेको चाहिँ के, उहाँहरूको कला, कुनै कला मन परेको हुन्छ नि?
मलाई?
गङ्गा र जमुनाको।
गीत गाउँछ, नाच्छ आफ्नै तालमा, त्यही।
ए, नाच्छ पनि? गीत पनि गाउनुहुन्छ है? उहाँहरूको चाहिँ अत्यन्तै चाहिँ इच्छा नै कलाकार हुने इच्छा रहेछ नि?
हो। गीत गाउनु, नाच्नु एकदमै मन पराउनुहुन्छ।
धेरै मन पराउनुहुन्छ।
हजुर।
जस्तो हामीले चाहिँ यो उहाँहरूको चाहिँ यो कथा चाहिँ गङ्गा जमुना चाहिँ हामीले कहाँको होला भन्थ्यौँ भने ताप्लेजुङ कि पाँचथरबाट भिडियो बनाएर हालिराख्नु भएको छ उहाँहरूले भन्ने चाहिँ हामीले सम्झिन्थ्यौँ क्या टिकटकमा हेर्दाखेरि चाहिँ। तर यी माङ्सेबुङमा रहेछ है।
हजुर।
तपाईँ चाहिँ के थरी लिम्बू भन्नुभयो अघि?
वाजी लिम्बू।
ए, वाजी लिम्बू है। दिप्सा वाजी लिम्बू।
हजुर।
कहिले कहिले गङ्गाले भिडियो बनाइदिनु भन्नुहुन्छ कि आफै आएर खिच्नुहुन्छ? उहाँले बोलिराखेको कस्तो?
होइन, अब आफू म आएको देखेपछि नाच्न थाल्ने, गीत गाउन थाल्ने।
ए, सुरु गरिहाल्नुहुन्छ?
सुरु गरिहाल्छ उनले चाहिँ।
ए, चिन्नुहुन्छ उहाँले तपाईँलाई?
चिन्छ।
के भनेर चिन्नुहुन्छ?
बहिनी, दिप्सा बहिनी।
ए, तपाईँभन्दा जेठो हुनुहुन्छ उहाँहरू?
जेठो हुनुहुन्छ।
दिप्साले चाहिँ कति पढ्नुभयो जिन्दगीमा?
मैले? मैले अलिअलि।
छाताले उडाउन ऊ क्यामेरा माथि। उहाँहरू अत्यन्तै भाइरल भइराख्नु भएको छ होइन? अनि देश विदेशबाट त धेरैले माया गर्नुहुन्छ होला है? तपाईँको पनि आइडीमा धेरै आउनुभयो होला साथीहरू?
हजुर, हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले, सोध्नुहुन्छ टिकटकमा?
राम्रो छ भन्नुहुन्छ, रमाइलो लाग्छ।
इनबक्समा पनि म्यासेज पठाउनुहुन्छ होला होइन? के भनेर पठाउनुहुन्छ उहाँले?
पठाउनुहुन्छ। भिडियो बनाएर हालिदिनु, राम्रो छ भन्नुहुन्छ।
गङ्गा जमुना, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ है।
हुन्छ।
हुन्छ।
अनि अब तपाईँले लु एउटा गीत फेरि गाएर सुनाइदिनु हामीलाई।
उयो धारा पहिले छ।
लु गाउँ।
ल।
हुन्छ।
हो धारा परी साइली हो, हो धारा परी साइली हो, हो धारा परी साइली हो।
अत्यन्तै मिठो गीत। जमुनाले बुझ्नुभयो गङ्गीले गाएको?
बुझेँ।
के भन्नुभयो?
डाँडा गरी साइली अरे।
डाँडा घरे साइली हो भन्नुभयो।
तिमी पनि एउटा गाउ न, आउँदैन?
ल गङ्गीले जमुनाले नि गाउनु।
लु गाउ।
डाँडा गरी साइली हो, डाँडा गरी साइली
ओहो, कति मिठो आवाज है।
मेरो गीत मिठो छ नि हौ।
हो, डाँडा गरी साइली हो भनेर गाउँदो रहेछ।
उयो त्यो एउटा थियो नि, त्यो एउटा
डाँडा घरे साइली हो, डाँडा घरे साइली भनेर।
त्यो एउटा नि,
डाँडा अनि डाँडामा बसेको अरे, डाँडा गरी साइली नि भयो।
त्यो त नि यसो ताला तोली ताला तोली बतोली ताला तोली
अनि डाँडा गरी साइली भयो, डाँडा गरी साइला अरे।
बाटोले।
सनमाया लाको सनमाया लाको सनमाया लाको सनमाया लाको तिमी जस्तो तिमी जस्तो जस्तो तिमी जस्तो जोनी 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 जुन तिमी जस्तो सनमाया लाको सनमाया लाको तिमी जस्तो जुनी जुनी तिमी जस्तो जुन तिमी जस्तो जुनी जुनी तिमी जस्तो जुनी जुनी सनमाया लाको ओ समाया ओ सनमाया जुनी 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 तिमी जस्तो जुनी जुन सनमाया लाको सनमाया लाको भन।
ओहो,
दामी छ नि।
दामी छ।
भनेपछि यो सनमाया लाएको सनमाया लाएको भनेको चाहिँ के हो गीत, के हो यो ठ्याक्कै?
त्यो।
सनम लागेको, सनम माया लागेको भने, माया लाग्यो भने त अनि राम्रो हुँदो रहेछ।
राम्रो हुँदो रहेछ।
सनम माया लागेको अरे।
दर्शकवृन्द, हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ, हामी सँगै रहनुहोला। टिकटकमा केही भिडियोहरू अपलोड गर्नुभएको थियो दिप्सा वाजी लिम्बूले पनि, अनि उहाँलाई मैले थोरै उहाँको कुरा ल्याएँ, उहाँको अनुभवको कुरा पनि लिएर चाहिँ हामी सँगै रहनुहोला। यहाँनिर त टिकटकहरूमा त भिडियोहरू पोस्ट गर्दा अथवा युट्युबमा पोस्ट गर्दा त निकै गाह्रो हुन्छ होला तपाईँहरूलाई।
गाह्रो हुन्छ नि।
नेट इन्टरनेट कोही बेला गइदिन्छ होला होइन?
हो।
कति सेकेन्डसम्म अथवा कति मिनटसम्मको हाल्नुपर्छ टिकटकमा चाहिँ भिडियो हाल्दा तपाईँहरूले?
टिकटकमा खै कति हो ठ्याक्कै चाहिँ थाहा छैन हौ।
1-2 मिनट अथवा सेकेन्ड सेकेन्डको होइन?
त्यति त्यस्तै हो।
त्यो भिडियो हाल्यो भने भाइरल भइहाल्छ होइन? गङ्गी के जमुनी केही छ अन्तिममा कुरा?
माने यसो
हजुर।
केही छ?
ए सितमोरी फुङजाङ ए ताराबी ए मिन्जिरी फुङमा पातमारो ए मिन्जिरी फुङमा मिन्जिरी फुङमा ए मिन्जिरी फुङमा सितमोरी फुङ फुङजाङ सितमोरी फुङ फुङजाङ सितमोरी फुङजाङ
अनि
एउटा त कति आउँछ जोडी के जाते कुङ कुङ के भन्थ्यो।
सितमोरी फुङजाङ ए हाय हा हा।
बुझ्नुभयो चाहिँ उता हाम्रो दिप्सा बहिनीले बुझ्नुभयो तपाईँ उहाँहरूले बोलेको जस्तो लिम्बू भाषाबाट गाउनु पनि गीत त्यो के रहेछ पर्वतेमा नेपालीमा भन्दा ठ्याक्कै त्यसको
खै थाहा भएन।
लिम्बू तपाईँ पनि बुझ्नुहुन्न बिरुले जस्तै होइन? बिरुले मलाई पनि त्यति धेरै आउँदैन, अर्थहरू लगाउन आउँदैन नि त।
त्यति धेरै चाहिँ आउँदैन।
जमुनाले बुझ्यो यहाँ गङ्गीले गाउनुभएको गीत?
गङ्गीले लिम्बू गीत सेकमुरी फुङजाङ अरे।
दर्शकबिन हामी सँगै रहनु होला, हामी कार्यक्रमको अन्तिममा छौँ र लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ।
सेकमुरी फुङ अरे।
र गङ्गी र जमुनाको भिडियो हेरेर साथ दिनुहुने र टिकटकमा चाहिँ केही भिडियोहरू ल्याएर सपोर्ट गर्नुहुने स्थानीय दिप्सा वाजी लिम्बूलाई पनि विशेष धन्यवाद दिँदै म दिप्साको अन्तिममा केही कुराकानी लिन्छु र म कार्यक्रम अन्त्य गर्छु। दिप्साजी अहिले के गर्दै हुनुहुन्छ? लेटेस्ट पढाइ कहाँ पुर्याउनु भयो, के गर्दै हुनुहुन्छ?
पढाइ होइन, त्यत्तिकै घरमै बस्दै
घरमा के गर्नुहुन्छ?
छोरालाई स्कुल पढाउने पठाउने त्यस्तै ल्याउने।
ए बाबु पनि भइसक्यो?
हजुर,
ए हे कति वर्षको भयो छोरो चाहिँ?
4 वर्ष।
ए 4 वर्षको भइसक्यो है। ए हे भनेपछि यहाँनिर चाहिँ कहिले कहिले यसो दिप्साको भिडियो बनाउन के अरे दिप्साले गङ्गी जमुनाको भिडियो बनाउन आउनुहुन्छ अनि हालिदिनुहुन्छ, पोस्ट गर्नुहुन्छ टिकटकमा।
हजुर,
ए साह्रै रमाइलो गर्नुहुँदो रहेछ उहाँहरू है।
रमाइलो
उहाँहरूको जिन्दगीको पलहरू धेरै राम्रो, अलि अशक्त पनि हुनुहुँदो रहेछ होइन।
हो।
अनि देश विदेशबाट त लाखौँले माया गर्नुहुन्छ। अस्ति मसँग चाहिँ उहाँहरू बोल्नुभएको अन्तर्वार्तामा चाहिँ धेरैले माया गर्नुभएको थियो है, धेरैले माया गर्नुभएको थियो, धेरैले हेर्नुभएको थियो, लाखौँ भिजिटरहरू आउनुभएको थियो, भिजिट गर्नुभएको थियो। अनि त्यो भिजिटरहरूले चाहिँ उहाँहरूलाई धेरैले माया गर्नुभएको थियो। जस्तै युट्युबमा पनि 50,000 भन्दा बढी चाहिँ गङ्गा जमुनीको आमासँग मैले अन्तर्वार्ता लिएको चाहिँ हेर्नुभएको थियो होइन, दर्शकहरूले हेर्नुभयो। तपाईँले पनि टिभी नेपालमा गङ्गा जमुनीको आमा बोल्नुभएको
हजुर।
आँसु झर्यो सारारा सारारा आँसु झर्यो हरारा परारा मान्छे हरार पारा आँसु झर्यो परारा हरारा सारारा मान्छे सारारा हराब आँसु झर्यो हरारा।
भनेको यो चाहिँ
हुरी बतास आउँछ नि यो पछ्यौरीको सारारा सारारा पछ्यौ सारारा पछ्यौरीको पछ्यौरी सारा सारा हुरी बतास सारारा हुरी बतास सारारा गर त्यो पनि आउँछ
भनेपछि पछ्यौरीको सरर हुरी बतास सरर।
आउँछ है, आउँछ नि।
अनि
एकै नजरको मने मने पर एकै नजरको यति नजर मने पर गर्ने घर सल्ती बजारमा ठिकै छ सल्ती बजार मने पर यति नजरको मने पर गर्ने घर सल्ती बजारमा ठिकै छ सल्ती बजारमा भनेर गीत।
गीत चाहिँ अत्यन्तै गाउनु हुँदो रहेछ उहाँहरू, गीतै गाएर भाइरल पनि बन्नुभएको छ होइन टिकटकमा त।
अनि
लगभग दिप्साजीले कति हालिदिनु भएको छ उहाँको चाहिँ तपाईँको आइडीबाट, दिप्सा लिम्बूबाट चाहिँ कति हाल्नु भएको छ लगभग अन्दाजी भिडियोहरू कतिवटा?
अन्दाजी
100वटा क्रस छ कि 50-60 वटा?
छैन, त्यति त।
कहिलेदेखि सुरु गर्नुभयो हाल्न?
20-25 वटा होला।
भनेपछि कहिलेबाट सुरु गर्नुभयो उहाँको भिडियो हाल्नलाई?
मैले धेरै भएको छैन, 1 महिना 1.5 महिना जस्तो।
एक डेढ महिना चाहिँ भयो।
यसो धन छोरी धन बिउ दिउ
दिउ दिउ चाहिँ हो, दिउ चाहिँ भन्छ, दिउ चाहिँ भन्छ।
दिउ धन छोरी दिउ बिउ दिउ ए हाय हा हा आगोनी दिउ दिउ आगोनी तक चामा।
सेवाहरू ए भान्जी यहाँ पो लिँदैछौँ फेरि हामी आएर अब यो उहाँहरूको अन्तर्वार्ता। अरू केही छ गङ्गीको?
अर्को यसो तक चामारो ए हाई आगुमा तक चाम आगुनमा छुइहामा आगोनी तक चामा आगोनी तक चा छुइहा।
आगुने भन्छ, आगुने भन्छ।
छुई हा गर्नु पर्यो लिम्बू
अनि
अघि त उमा पो गीत गाउँदै थियो, त्यो सुँगुरको मासुमा पो पड्क्यो।
भाषाबाट। ए लु सुँगुरको मासुमा पल्केको।
म सुँगुरको मासुमा पड्केछ सिस्मा झुम उयो सिस्नुको झ्यालो झुन्डेर
ल
झ्याल भन्छ।
सुँगुरको मासुमा पड्केछ सुँगुरको मासुमा पड्केछ सिस्मा झुन्डेर सिस्नुको झेलमा डुबेर सुँगुरको मासु पड्केछ लिम्बुनीको तिर ढल्केछ।
त्यहाँदेखि
त्यो गीत छ अस्ति पोहोर लगाएको थियो उयो
लिम्बुनीतिर झल्किएको अरे एक चम्ची झल्केर डुबेर मर्छु अरे।
कार्यक्रममा जाँदाखेरि।
दिप्साजीले केही बुझ्नुभयो गङ्गाको चाहिँ गीतमा केही बुझ्नुभयो उहाँले गाउनुभएको?
अलिअलि हल्का हल्का।
उहाँको जे गीत गाउने चाहिँ रहर प्रतिभाहरू पनि रहेछ, रहर चाहिँ अत्यन्तै धेरै रहेछ है।
हजुर
जस्तै एउटा चाहिँ स्टुडियोमा चाहिँ लगेर चाहिँ उहाँले गाउनुभएको जुन जुन गीतहरू गाउनुहुन्छ त्यसलाई चाहिँ रेकर्ड गरेर अथवा नौलो नयाँ गीतहरू गाएर उहाँहरूलाई पनि ल्याउन सकिने रहेछ है।
हजुर।
उहाँहरूको गीतहरू रेकर्ड गर्न सकिने रहेछ एउटा चाहिँ रेकर्डिङ स्टुडियोमा लगेर। तपाईँहरूले पनि त्यसको लागि सपोर्ट गर्नुहोला, लाखौँ दर्शकले हेरिराख्नु भएको छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। कार्यक्रमको लगभग
हुन्छ।
यसो त मरे त खोला मरे त खोला मरे त खोला आज मरे त खोला खोला लाला खोला लाला मरे त खोला मरे त खोला खोला लाला मरे त खोला।
अन्तिममा छौँ। साह्रै राम्रो गाउनु हुँदो रहेछ गीत।
अनि यसो
साह्रै राम्रो गाउँछ है।
त्यो एउटा
गङ्गालाई अब एकछिन रोकेँ।
त
जमुनी भात दिँदाखेरि रिसाउँछ अरे गङ्गा ढिलो दिँदा?
हजुर। रिसाउँछ है, सबै रिसाउँछ।
भात चाहिँ पकाएर कसले दिनुपर्छ गङ्गीलाई?
भात मैले मिठो पकाएर दिनुपर्छ।
एकछिन त रिसायो नि
नमिठो भयो भने चाहिँ खान्छ खाँदैन?
नमिठो भयो भने त सबै फाल्छ नि।
कसले बढी खाना खान्छ मिठो खाना चाहिँ, नमिठो कसले खाँदैन के छ?
बढी मैले मिठो बनाएर
अस्ति नि त्यो
ए
खाएँ।
चौरम जताले त मलाई के के गरिदियो नि नुन खानु हुँदैन अरे भनेर नि
कसले चाहिँ नुन खानु हुँदैन भनौँ?
छोरे
मैले नि नुन खानु हुँदैन भने
ए किन?
जेठाले भने
नुन खानु हुँदैन भमिट आउँछ भनेर नि
काँचो नुन बेसी खान्छ नि त, अनि बमिट
ए काँचो नुन चाहिँ गङ्गीले खानुहुन्छ?
खानु हुँदैन भन्यो नि
ए हे काँचो नुन ज्यादा नखानु होला है गङ्गीलाई। ल गङ्गाजी,
अन्त नुन काँचो
खानु हुँदैन
खोकी लाग्छ नि त।
खाँदो रहेछ।
खोकी लाग्छ नि त अनि
खोकी पनि बमिट पनि।
ए बमिट पनि आउँछ।
गर्दा
ए हे हे
नखानु भनेको
तपाईँले पनि टिकटकमा एउटा साहस गर्नुभयो दिप्साजी, गङ्गी र जमुनाको चाहिँ भिडियो ल्याएर, केही भिडियोहरू ल्याएर उहाँहरूलाई पनि भाइरल पार्नुभयो आफ्नो आइडीबाट होइन। यहाँले एउटा ठुलो साहस गर्नुभयो, यो साहस कसरी गर्नुभयो तपाईँले टिकटकमा गङ्गी र जमुनाको भिडियो ल्याउनुपर्छ भन्ने त्यो अनुभव के कसरी त्यो चाहिँ एउटा हुन्छ नि, यो टिकटकमा लगाइदिनुपर्छ उहाँहरूलाई लगाइदिँदा केही भाइरल हुन्छ होला भन्ने कसरी त्यो अनुमान गर्नुभयो?
होइन, मैले चाहिँ भाइरल नै हुन्छ भनेर चाहिँ लगाएको होइन, लगाइदिएँ अनि मन पराइदिनु भयो सबैजनाले।
धेरैले मन पराउनु भयो,
हजुर। अनि त्यसपछि
फलोवरहरू पनि बढ्यो होला तपाईँको त्यति बेला चाहिँ।
हजुर अलिअलि
के भन्न चाहनुहुन्छ तपाईँको टिकटक आइडी दिप्सा लिम्बूबाट चाहिँ गङ्गी जमुनाको भिडियो हेर्ने लाखौँ चाहिँ अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
यसो
माया गरिदिनु, यसरी नै साथ सपोर्ट दिनु, त्यही हो।
जतिकै कोरुङला जतिकै कोरुङ जत्तिकै बनाउला जति काइयाले कोरौँला भनेर।
Thank you. लामो समयसम्म यहाँहरूलाई मैले दुःख दिएँ, यहाँहरूको अन्तर्वार्ता मैले लिएँ होइन। गङ्गा र जमुनालाई विशेष धन्यवाद। र गङ्गी र जमुनाको पनि दिप्सा लिम्बू आइडीबाट चाहिँ टिकटकमा भिडियो हालेर चाहिँ उहाँहरूलाई थप भाइरल पार्न सहयोग गर्ने चाहिँ स्थानीय दिप्सा वाजी लिम्बू बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् नमस्ते, सेवारो, thank you है। छुटौँ हामी है ल, हुन्छ ल। गङगा जमुना सेवारो ल, म पछि सहयोग लिएर आउँछु ल फेरि, हुन्छ?
हुन्छ।
मेरो छोराले रिजन र रिदमले बिरु लिम्बू, म मेरो बिरु लिम्बूको छोराहरूले रिदम र लिम्बू पापाङ लिम्बूले चाहिँ कालो चस्मा पठाइदिनु भएको थियो यहाँहरूलाई उपहार। अब अरूले के के पठाइदिनु भने म ल्याएर आउँछु है ल, हुन्छ? सहयोगहरू यहाँहरूलाई पनि। अब चेप्टे सुनहरू पनि पठाइदिएला कसैले होइन। दर्शकवृन्द हामी सँगै रहनुहोला। हामीले चाहिँ यति बेला तपाईँहरूमा चाहिँ हिट टिभी नेपालमा चाहिँ अत्यन्तै भाइरल भइरहेकी चाहिँ बसौँ न गङ्गा जमुनाको जीवन कथा ल्याएर आइरहेका छौँ। हामी सँगै रहनुहोला। गङ्गा जमुनालाई माया गर्ने धेरै हुनुहुन्छ, देश विदेशबाट लाखौँ दर्शकहरू हुनुहुन्छ र गङ्गा जमुनाको कथा तपाईँहरूले हेरिराख्नु भएको छ। गङ्गा र जमुनालाई मैले फेरि केही कुरा सोधेँ र यहाँ अघि एउटा गीत गाउँदै हुनुहुन्थ्यो, कुन गीत पो गाउनुभएको गङ्गा र जमुनाले? चेप्टे चेप्टे?
मैले चेप्टे चेप्टे नि चेप्टे चेप्टे पिरिङ्ग, चेप्टे चेप्टे पिरिङ्ग, पिरिङ्गमा रस माया दर माया दर, चेप्टे चेप्टे पिरिङ्ग, पिरिङ्गमा रस भरी, चेप्टे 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 पिरिङ्ग, पिरिङ्गमा रस भरी, चेप्टे चेप्टे पिरिङ्ग, पिरिङ्गमा आतको सर आतको चल तिम्रो दर, चेप्टे चेप्टे पिरिङ्ग, पिरिङ्गमा रस भरी, चेप्टे चेप्टे पिरिङ्ग भनेर अस्ति करिनाले गाएको थियो नि।
एकताल गाउनु त। जमुनाले बुझ्नुभयो दिदीले गाउनुभएको गीत, गङ्गाले गाउनुभएको गीत?
गङ्गीले गाएको।
गाउनु त एकताल।
चेप्टे चेप्टे पिरिङ्गु माला माला,
अनि त्यहाँदेखि
चेप्टे चेप्टे तिम्रो मेरो डोरो, चेप्टे चेप्टे मेरो तिम्रो डोरो, कसम बल्ली।
ल thank you.
Thank you.
ल नुगिन सेवारो ल दिप्साजी ल thank you.